दुबईको लागि कति उमेरसम्म जान मिल्छ सिस? अस्ति मैले त्यो एकजना बहिनीले त्यहाँ मलाई भन्नुभएको थियो, एकजना कोही खोजिदिनु न, 30 वर्षसम्मको मान्छे नेपालबाट भर्खर आएको भिजिटर भिसामा हुँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो। तपाईँको उमेर कति हो? त्यही 30-35 वर्षको ठिकै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। तर अझै सानो उमेर हुँदाखेरि झन् सजिलो हुन्छ। 40 वर्षको मान्छेलाई आउन मिल्दैन भनेर भन्छन् मान्छेले, त्यस्तो होइन। मेरो श्रीमान 40-39 वर्षको हुनुहुन्थ्यो पहिले यहाँ आएर काम गर्दाखेरि। कति मान्छेले के के भनेको, कस्तो नराम्रो भनेको क्या, ओ 40 वर्षको मान्छे बुढो मान्छे हो, काम दिँदैन, डन्ठा समाउने काम मात्र हुन्छ भनेर क्या हेपेर बोल्छन्, क्या हेपेर बोल्छन्। So can you help for online? मैले त्यही कुरा अघिदेखि भनिरहेको छु कि जुजु, मैले चाहिँ अनलाइन टिचिङ गरेको हो है। त्यसको लागि मैले यहाँ सबै कुरा भन्न सक्दिनँ र म हेल्प कसरी गर्नु, मेरो टाइम पनि छैन नि त। तर म तपाईँलाई इन्फर्मेसन त दिन सक्छु नि त, कसरी गर्ने, कहाँ जाने भनेर त। मैले प्रेप्लीमा गरेको हो। तपाईँ युट्युबमा जानुहोस्, how to teach online भनेर लेख्नुहोस्, कति धेरै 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 प्लेटफर्महरूको आउँछ र तपाईँले त्यही अनुसार गर्नुहोस्। हात पक्रेर मैले कसैलाई पनि गर्न सक्दिनँ, आफै गर्नुपर्छ रिसर्च है। म युएईमा छु, मलाई राम्रो स्यालेरी भएको काम चाहिएको छ मिस। अर्जुन भाइ, तपाईँ युएईमा हुनुहुन्छ, राम्रो स्यालेरी भएको काम चाहिएको छ, कसरी जागिर खोज्दै हुनुहुन्छ, अनलाइनबाट जब खोज्नुहुन्छ भने मैले त्यहाँनिर पिन गरेर राखेको छु दुईवटै भिडियो, तपाईँले त्यो भिडियो हेरेर खोज्नुहोस् ल, अनि राम्रो हुन्छ। तर एउटा दुइटा खोजेर चुप्प लागेर बस्ने होइन। आज मात्र मैले एउटा कमेन्ट पढेको थिएँ, एकजनाले लेख्नु भएको थियो, मैले दिनको 10वटा अप्लाई गर्दा गर्दा बल्ल अहिले जब मिल्यो भनेर भन्नुभएको थियो। हो, त्यस्तो हुन्छ क्या, जब चाहिँ आफै खोज्नुपर्छ। यो कस।